खोजेर सिकाउने मान्छे।
उनीहरूमा छ नि त,
म त बस्दिनँ यतिको पनि।
तिमीलाई मैले चाहेर पनि अरू
मलाई
खुसी र सुखी राख्न सकिनँ। तिम्रो इच्छाहरू कहिल्यै पुरा गर्न सकिनँ। त्यो बेला समय खेलले रचेको आज दुःखद कथाको सार दिन पुगेको छ। के गर्छ? भाग्यले ठगेपछि कसको के लाग्छ?
पछाडिको काम राम्रो के यस्तो काम गरेको नि? आज गल्ती गरेर काम गर्नु पर्दैन।
काम त गरिछु नि।
काम गराउने मान्छेले हाँसेर काम गराउँछन्, त्यस्तो काम गरेर नि हुन्छ कहीँ? खोइ त मैले दिएको पाइप खै?
त्यहीँ घर मुनि छ।
छ घरमा मैले यसो एक्टिङ गर्नु हाँसेर। केही पनि गरेको छैन नि, भर्ने गरेर छोडेको होइन मैले।
हजुरबाको पालामा भर्थ्यो र अहिले कहाँ भर्दैन नि?
अब सबै यो खाली उसमा अब लेख्दै भर्दै नि अब।
खै कलम छैन।
कलम यता छ, यता।
यस्तो पनि हो, लेख्दैन त।
भोलिको अब त्यो 15 जनाको चाहिँ 10 जनाको चाहिँ सब चाहिँ ल्याएर यहाँ झ्याप भर्ने होइन। यो काम अरू अब
उल्टै अब साउलाई राउ बनाइन्छ आउने।
ल भयो, बन्द हाल्दै।
हो, मैले सक्दिनँ। तपाईँले सक्नुहुन्न, किनकि तपाईँको शरीरमा पनि त्यही जातको रगत बगेको छ। मलाई सान्त्वना दिने प्रयास नगर्नुहोस्। मैले तपाईँलाई राम्रोसँग बुझेको छु।
यो सूर्य।
बच्चा त कुकुरले पनि जन्माउँछ। पैसा पैसा सम्पत्ति तपाईँले कहिले सोच्नु भएको छ?
त्यत्तिकै क्लासमा
छोराछोरीको लागि आमा बाबुको महत्त्व कति हुन्छ भनेर कहिल्यै सोच्नु भएको छैन। धिक्कार छ बाबा मलाई, धिक्कार। त्यो पनि तपाईँ जस्तो बाबाको सन्तान भएर जन्मिनुमा। हो बाबा, तपाईँको मनमा त हाम्रो लागि कुनै ठाउँ छैन। हाम्रो मायाको स्थान त तपाईँको यो धन सम्पत्तिले ओगटिसकेको छ। त्यसैले बाबा, तपाईँको यो धन सम्पत्ति र महल छाडेर सधैँको लागि टाढा जाँदैछु। तर कहिले पनि बाबा, तपाईँको यो महलको सजाय बोलेर पनि केही छैन, बोलेर पनि।
भने त्यही हुनुपर्छ। मेरो अनुमति बिना कसैले सास पनि फेर्न पाउँदैन। यो समाजमा मेरो कति हैसियत छ भन्ने कुरा तिमीहरूले बुझेकै होला।
माथि जानु मिल्दैन?
के भयो?
ती भाइ नेपाल आइरहनु।
छोराको अनि बुढीको फेरि कहिले काहीँ निरुपमा बुढाको भन्दा के कम छ त्यसो गरेर।
के विष्णु
विष्णु मासीको भन्दा के कम हुन्छ त?
त्यसो गरेर नि
युट्युबमा आफै डाउनलोड गर्नुहुन्छ?
आफैले हाल्छ अनि
पैसा इन्कम हुने कि
हुन्छ नि। एउटा क्यामेरा हुने र दुई चारजना नानीहरूलाई गर्ने।